73। कामिनी हराए। मान्छेले साँचाका छुप्पा हराउँछन्, घाम चस्मा हराउँछन् र कलम हराउँछन्। यस विशाल संसारमा दिनौँ केही न केही सामान कसै न कसैले हराइरहेको हुन्छ र आफ्नो सामान हराउँदा जो पनि चुकचुकाउँछ, विरक्त मान्छ र हराएको वस्तुको खोजीमा कसिन्छ। तर कामिनी साँचोको झुप्पा थिएन, घाम चस्मा पनि थिएन र कलम पनि थिएन। ऊ कुनै बहुमूल्य औँठी पनि थिएन र कहाँसम्म भने जनताका सङ्घर्षहरूले गलहत्याएर निकालेका राजाको हराएको राज्य पनि थिएन। उता नसा नसामा तातो तातो रगत सलसलाइरहेकी जिउँदी जाग्दी मान्छे थिए र ऊ हराई। हुन त सन्केका साँडे जस्ता मनुष्य नेताहरूले सल्काएका युद्धमा हजारौँ सिपाहीहरू मात्र होइन, निर्दोष जनता पनि मर्छन्, घाइते हुन्छन् र हराउँछन्। तापनि मान्छे नै हराउनु भनेको सभ्यताकै ठूलो क्षति हो। कामिनी यसरी हराउँदा कविता र देवमणि ज्यादै पिरोलिए। उनीहरूले तुरन्तै छाया र सम्पालाई फोन गरेर कामिनी हराएको खबर दिए। अन्त फोनमा विचारहरूको आदान प्रदान गर्दा कविता, निलिमा, छाया र सम्पाले निष्कर्षमा पुगे भने कामिनी पक्का पनि मणिरत्न शाक्यसित पोइल गएकी नै हुनुपर्छ। निलिमाले पनि शेखरलाई भनेरै छाडेकी थिए र हाकका हाकी नै अशेष ढुङ्गानालाई नयाँ पतिका रूपमा स्वीकार गरेकी थिए। कवितालाई पनि श्यामलालको ग्रहण लागेको थियो र उसमाथि श्यामलालले हिलो पनि छ्यापेको थियो। तर त्यस्ता सारा बाधाहरूलाई सबैका अगाडि पन्छाएर उसले पनि हाक्का हाकी नै देवमणि बराललाई श्रीमानका रूपमा ग्रहण गरेकी थिए। कामिनीले चाहिँ कसैलाई नभनी त्यसरी मणिरत्नलाई किन सुटुक्क अँगाल्नु परेको, किन रातारात भाग्नु परेको र किन बेपत्ता भएर लुक्नु परेको? सखीहरूमा सबैभन्दा हक्की कामिनीले नै किन यसरी सबै साथीहरूलाई चिन्तित पार्नु परेको? कामिनी पहिलो गयो भनेर त चारै सखी र तिनका पतिहरूले लक्काथे, तर उसको चरित्र त्यस्तो महत्त्वपूर्ण निर्णय लिँदा समेत लुकी लुकी लिने खालको नभएकाले तिनका मनमा कता कता चिसो पनि पसेकै थियो। सिकागो जस्तो कुख्यात नगरमा कामिनी जस्ती पाइ नसक्नु कि युवतीलाई कुनै दुष्टले बलात्कार गरेर सिद्ध्याइदिन पनि सक्थ्यो, अपहरण गरेर अबर पारिदिन पनि सक्थ्यो अथवा गाडीहरूको कुनै घुइँचामा किचिली पिचिली पारेर मारिदिन पनि सक्थ्यो। कविता र देवमणि ठूलो चिन्तामा डुबे। पहिल्यै गएकी भए एक किसिमले बेसै भएको अनुभूति कविताहरूलाई भयो, किनभने त्रिशङ्कु भएर यता न उता मुलाबारी भित्ता भएर आग्लो चाहिँ अड्किनु कुनै पनि नारीका लागि शोभनीय थिएन। द्रौपदीको आधुनिक संस्करण भएर बाँच्नु पनि के बाँच्नु हो त रे जी। त्यस दिनभरि कविता र देवमणिलाई कफीमा जति चिनी हालेर खाँदा पनि खल्लो लागिरह्यो, तरकारीमा जति नुन हाल्दा पनि अलिनु भइरह्यो, जे खाए पनि कोक्याइरह्यो। कविताको मरङ मरङ खुर्सानी चबाई मटरको कोसा चबाए जस्तो मात्र भयो। यसरी चिनीले धर्म छाडेको देख्दा, नुनले विश्वासघात गरेको देख्दा र खुर्सानीले समेत जिस्क्याएको देख्दा दुवै जोइपोइ घुँडाको बिचमा मुन्टा खुसारेर सोफामा टुक्रुक्क बसिरहेका थिए। यस्तैमा बाहिर मूल ढोकाको घन्टी तिनिन्न तिन्न बज्दा ती झसङ्ग झस्के। कसैको घरमा आगो पो लागेछ कि, कुनै नदीको बाँध फुटेर बाढी पो ओहिरिएछ कि, अथवा भुइँ हुरी नै अर्वानालाई लुस्न चुर्न र फनफनी पार्दै मिल्काउन पो यतै लम्किएछ कि भने जस्तो हतार हताश र हडबडीले बाहिर घन्टी बजेकाले दुवैजना हुत्तिएर सँगसँगै दैलो उगार्न पुगे। धुस्रो फुस्रो अनुहारमा, असिन पसिन शरीरमा र लखतरान स्थितिमा रत्नप्रकाश मल्ललाई ढोकामा देख्दा कविता र देवमणि विस्मित भए। भित्रै आउनुहोस् न, कस्तो थाक्नु भएछ बिचरा रत्नप्रकाशजी, कविताले पनि। रत्नप्रकाश मल्लको अनुहार जयप्रकाश मल्ल राज्य खोसिएर छटपटाएका बेला जस्तै हेरी नसक्नु भएको थियो। कामिनी जस्ती स्वास्नीलाई समेत चित्त बुझाएर आफूसित राख्न नसक्ने लाची लोग्ने केराको थाम धले चाहिँ सोफामा बङलङ्ग पछारियो। मेरो सर्वस्व गयो, मेरो भविष्य भाग्यो, मेरो जीवन नै लुटियो। कविताको हृदयमा त्यस हुतिहारालाई देख्दा असीम घृणा उत्पन्न भयो। कामिनी जस्ती मिलनसार पत्नीलाई समेत यथेष्ट प्रेम दिएर, स्नेहकोले ढाकेर र मायाले रिसाएर राख्न नसक्ने त्यस्तो पामर मान्छे पति हुन लायक पुरुष थिएन। उसमा त्यस ख्याकप्रति कुनै सहानुभूति पलाएन। मणिरत्न त डेराको सबै पैसा तिरेर अन्तै पो सरिसकेछ। आज शनिबार भइहाल्यो, भोलि आइतबार पुरै पर्खेर पर्सि सोमबार नभई उसको कार्यालय पनि खुल्दैन। उसको कार्यालय नखोली कसलाई सोध्नु ऊ कहाँ डेरा सर्यो भनेर। फेरि उसको डेरा त पत्ता लाग्दा तर कामिनी त्यहाँ पनि गएकी रहेनछ भने, कतै कसैको घरमा पनि ऊ गएकी छैन भने मणिरत्नकै डेरामा पनि ऊ गई होली भनेर म कसरी मन बाँधु? बाबु बराजुले कति पुस्ता अगाडि घिउ खाएका थिए रे भनेर आज आएर आफ्नो खाली हातमा त्यस घिउको बास्ना सुँघ्न खोज्दै रत्नप्रकाश मल्ल पोकियो। बुझ्नुभयो देवमणिज्यू, म आकाश पाताल एक गरेर भए पनि मेरी बामाङ्गीलाई पत्तो नलगाई छाड्दिनँ। राजाको सन्तान पो हुँ त गाँठे, कहाँ जान्छेस् मछली मेरै धडिया। कति रोक्न खोज्दा पनि भएन र कविता खितित्त हाँस्न पुगी। यसरी नै हुतित्याउहरू सगर थाम्न हुतुतिन्छन् भन्ने उसलाई थाहा थियो। यसरी नै मुसाहरू बिरालाको घाँटीमा घन्टी बाँध्न तम्सिन्छन् भन्ने ऊ जान्दथे। यसरी नै इतिहासले पितुर्के पानी मरुवा र पङ्गु प्रमाणित गरेर पन्छाइसकेका पाजीहरू समयलाई ट्याप्प समाउन सुरिन्छन् भन्ने उसमा चेतना थियो।
रत्नप्रकाश मल्ल झ्यालिन्चा जस्तो देखिन्थ्यो। ऊ जो हुत्तित्याउँ भएर इतिहास थाम्न खोजिरहेथ्यो, मुसो भएर बिलारासित पैँथे जोरी खेल्न खोजिरहेथ्यो र पानी मरुवा भएर समयको नदीलाई थुन्न खोजिरहेथ्यो। इतिहास त नदी हो, कहिल्यै नथामिने, समय त गति हो, कहिल्यै फर्काउन नसकिने, पहिलो गएकी पत्नी त भूमि हो, माछा झैँ चिप्लेपछि कहिल्यै पितुर्के पतिको अधीनमा नथिचिने। शनिबार बेलुकाभरि र आइतबार दिनभरि आफ्ना गन्थन गथासा र गुड्डीले झर्को लगाएर बेलुकातिर रत्नप्रकाश फेरि बसैबाट सिकागो फर्क्यो। सोमबार बिहान 8:30 बजे फोन गर्दा मणिरत्नले आफ्नो जागिरबाट एक हप्ता अघि नै राजीनामा दिइसकेको थाहा पाएर रत्नप्रकाशले तोरीको फूल देख्यो। उसकी कामिनी मणिरत्नसितै सुइँकी भन्ने अब उसलाई पुरै पत्यार भयो। तर मणिरत्नसितै गएकी भए पनि कामिनीले आफूलाई छाड्ली भनेर भने रत्नप्रकाशले पटक्कै पत्याउन मानेन।